आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचनका लागि आयोगले प्रदेशगत मतभार तयार पारिसकेको छ। यस पटकको निर्वाचनमा प्रदेशसभा सदस्यको एउटा भोटको मूल्य 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको भोटको मूल्य 19 कायम गरिएको छ। कोशीमा 10,135 देखि मधेसमा 10,839 सम्मको मतभार छ। गण्डकी र कर्णालीमा मतभार केही कम देखिए पनि सत्ताको साँचो भने यिनै अङ्कभित्र लुकेको छ। कुल 59 सदस्यीय राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 मध्ये 18 पदका लागि हुने यो भिडन्त केवल चुनाव मात्र होइन, दलहरूको अस्तित्व र वर्चस्वको लडाईँ पनि हो। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभाका 19 सदस्यहरू बिदा हुँदैछन्, जसमा एमालेका 8, तत्कालीन माओवादी केन्द्रका 7 र तत्कालीन एकीकृत समाजवादीका डाक्टर बेदुराम भूषालदेखि जसपाका मृगेन्द्र कुमार सिंह यादवसम्म छन्। प्रभावशाली मन्त्री समेत बनेका नारायण काजी श्रेष्ठदेखि देवेन्द्र दाहालसम्मले रातो कुर्सी छोड्नुपर्नेछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एक सिट बाहेक बाँकी 18 सिटका लागि अब लुछाचुँडी सुरु भएको छ। कोशीबाट 3, मधेसबाट 4, लुम्बिनीबाट 3 र अन्य प्रदेशबाट दुई दुई जना चुन्नका लागि दलहरूले पुस 23 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। समय निकै कम छ, तर दाउपेच निकै धेरै। अचम्म त के छ भने हिजोसम्म एक अर्कालाई राजनीतिक शत्रु देख्नेहरू आज राष्ट्रिय सभाको एउटा सिटका लागि लगनगाँठो कस्न तछाड मछाड गर्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली दुई दुई पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवाको ढोका ढकढक्याउन पुगे। कहिले श्रीमती राधिका शाक्यलाई साथ लिएर त कहिले महासचिव शङ्कर पोखरेललाई डोर्याएर। संवादको विषय भनिएको छ गणतन्त्र बचाउने, तर भित्री खेल हो राष्ट्रिय सभामा आफ्नो सिट सुरक्षित गर्ने। ओली मात्र होइन, नयाँ गठबन्धन भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि देउवा निवास महाराजगञ्ज धाउन छुटाएका छैनन्। हिजो निर्वाचनमा फरक कितामा उभिएका दलहरू आज राष्ट्रिय सभाको सिट बाँडफाँडका लागि मोर्चाबन्दी गर्दैछन्। के यो सिद्धान्तको राजनीति हो कि केवल अवसरको अङ्कगणित? 2079को निर्वाचनले काङ्ग्रेसलाई पहिलो, एमालेलाई दोस्रो र तत्कालीन माओवादी केन्द्रलाई तेस्रो दल बनाएको थियो। तर राष्ट्रिय सभाको यो चुनावले शक्तिको सन्तुलन फेरबदल गरिदिन सक्छ। त्यसैले त काङ्ग्रेस, एमाले र मधेसवादी दलहरू बीचको लेनादेना उत्कर्षमा पुगेको छ। कोही संविधान जोगाउने नाममा मिल्दैछन्, कोही गणतन्त्रको रक्षाका लागि हात मिलाउँदैछन्। तर वास्तविकता यो हो कि जसरी भए पनि आफ्ना मान्छेलाई सभामा पुर्याउनु र विपक्षीलाई शून्यमा झार्नु नै अहिलेको निर्लज्ज राजनीतिको मुख्य उद्देश्य हो। निर्वाचन आयोगले कार्यतालिका त कसिलो बनाएको छ, तर दलहरूको नियत भने कति कसिलो छ भन्ने कुरा उम्मेद्वार चयनले देखाउनेछ। के राष्ट्रिय सभा साँच्चै विज्ञ र प्रबुद्ध वर्गको थलो बन्नेछ या फेरि पनि चुनाव हारेका र नेताका खल्तीका मान्छे भर्ती गर्ने केन्द्र मात्रै बन्नेछ? प्रश्न टटकारो छ। राष्ट्रिय सभाको निर्वाचन केवल एउटा प्राविधिक प्रक्रिया मात्र होइन, यो नेपाली राजनीतिको नैतिकताको परीक्षण पनि हो। एकातिर मतभारको हिसाब किताब, अर्कोतिर नेताहरूको स्वार्थको दाउपेच। माघ 11 को नतिजाले कसलाई कति माथि पुर्याउँछ त्यो त समयले बताउला, तर जनताले भने यो अपवित्र गठबन्धन र सत्ताको म्युजिकल चेयरलाई नजिकबाट निहालिरहेका छन्।